बझाङको तलकोट गाउँपालिकाका स्थानीयले समिति बनाएर श्रीमतीको गरगहना धरौटी राखेर तलकोट सडक निर्माण गरेका छन्। 2060 सालमा तलकोटका रजवार नारायण सिंहले श्रीमतीको 7 तोला सुन ब्याङ्कमा धरौटी राखेर सडक बनाउने अभियान सुरु गरेका हुन्। सो सडक 2065 सालदेखि बनाउन सुरु गरिएको हो। अहिले सो सडक खण्डमा सवारी साधन समेत गुड्न थालेको छ। अहिले गाउँमै गाडीले खाद्यान्न लगायतको सामग्री ढुवानी गर्न थालेपछि स्थानीयलाई राहत मिलेको छ।
थुप्रै बाधा कठिनाइहरू आए, तर हामीले प्रत्येक दाजुभाइको 8-4 आना सङ्कलन गरी विभिन्न सङ्घ संस्थालाई पनि गुहारी धेरै दाजुभाइको सहयोग समर्थन बटुली हामीले यो रोडलाई उधारै गरिकन अहिले धेरैजना दाजुभाइ समितिको पनि पैसा फसिया छ र यो समितिले जिम्मेवारी लिएर अरू अरू निकायबाट पनि थुप्रै पैसा लगभग 30-35 लाखको हाराहारीमा होला। यो सबै हिसाब किताब समितिका मान्छेहरूसँग छ।
7 तोला सुन ब्याङ्कमा राखेर सडक बनाउन थालेपछि विभिन्न निकायले सहयोग रकम उपलब्ध गराएका छन्। सरकारले गर्न नसकेको काम सुन धरौटी राखेर स्थानीयले बनाएको भन्दै बझाङमा अहिले यसको चर्चा चुलिएको छ। स्थानीयले गहनाबाट 20 लाख जम्मा गरेका थिए भने स्थानीय तहले 18 लाख सहयोग गरेको थियो, तर अझै सडक बनाउन लागेको 43 लाख तिर्न बाँकी रहेको समितिको भनाइ छ।
थोरै कमजोर कुराहरू मैले के देखेँ भने कुनै पनि योजनालाई सफल गर्नका लागि त्यसको योजना नभएर त्यसको कुनै पनि यथार्थ बजेट नभएर त्यसको सीमा नहेरिकन लाग्दा अलिकता त्यही समितिका दाजुहरूले दुःख पाउनुभएको छ र अरू जनताले बाटोमा हिँड्नु भएको छ, सुख छ, तर समितिका मान्छेलाई दुःख छ। किनभने जनताका लागि दुःख गर्नु त राम्रो हो, तर आफ्नै घरबार सिद्धिने गरी।
बझाङको विभिन्न क्षेत्रमा सरकारी लगानीमा सडक निर्माण भइरहेको छ, तर तलकोट गाउँपालिकाका स्थानीयले भने सुन धरौटी राखेर एक व्यक्ति बराबर 1 लाखदेखि 4 लाखसम्म संकलन गरेर 6 किलोमिटर सडक बनाएका हुन्। सडक बनाउन अहिलेसम्म 64 लाख खर्च भएको छ। बझाङबाट सहकर्मी ललित सिंहको रिपोर्ट।